नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जीवन एउटा बग्ने धारा जस्तै हो, जहाँ हरेक मोडमा नयाँ अनुभव, नयाँ सिकाइ र नयाँ चुनौतीहरू भेटिन्छन्। कसैले यसलाई सामान्य ठानेर अघि बढ्दै जान्छन् भने कसैले यसको मर्म बुझेर यसको गहिराईमा डुबी सचेत भएर जीवन बिताउँछन्। एकपटक मेरो एकदमै मिल्ने साथी, जो आफ्नो व्यावसायिक जीवनमा निकै सफल थिए, उनीसँग धन सम्पत्ति, घर र गाडीको कुनै पनि कमी थिएन। तर समयसँगै अत्यधिक सम्पत्तिले उनीभित्र अहङ्कार पलायो। उनले धनको सही सदुपयोग गर्न सकेनन्। उनी क्यासिनो जस्तो गलत बाटोतर्फ लागेर आफ्नो धन सम्पत्ति त्यसैमा उडाउन थाले। उनको व्यवसाय बिस्तारै घाटामा डुब्दै गयो। यो सबै हुँदाहुँदै पनि उनलाई उनको परिवारले स्वीकार गरेका थिए। तर एक दिन उनको घरमा अचानक आगलागी भयो। उनको घर, गाडी सबै जल्यो। उनीसँग केही पनि बाँकी रहेन। उनलाई उनको परिवारले पनि छोडिदिए। त्यसपछि उनी घर न घाटको भए। यसरी सबै कुरा गुमाउँदा उनी मानसिक रूपमा कमजोर भए। एक दिन उनले मसँग न परिवार छ न व्यवसाय छ, म यो संसारमा बाँच्नुको कुनै अस्तित्व छैन भन्दै मर्नको लागि निस्किएका थिए। बाटोमा एउटा मन्दिर छेउको चौतारीमा बसेर उनी रोइरहेका थिए। त्यही बेला मन्दिरमा पूजा गर्न आएका ब्राह्मणले रोएको आवाज सुने। उनी मेरो साथीको नजिक गएर, के भयो बाबु, तिमी किन रोइरहेका छौ भनेर सोधे। मेरो साथीले आफ्नो आँसु पुछ्दै, म जीवनबाट हारिसकेँ गुरुजी, म अब यो संसारमा बाँच्नुको कुनै अर्थ छैन। मैले क्यासिनोमा गएर सबै धन सम्पत्ति उडाएँ, व्यवसाय घाटामा गयो, यो सबै ठिकै थियो, तर मलाई मेरो परिवारले पनि छोड्यो भन्दै आफ्नो दुःख व्यक्त गरे। उनको कुरा सुनेर गुरुजीले उनलाई शान्त हुन लगाएर भने, यो जीवनको अन्त्य होइन, यो त एउटा मोड मात्र हो। हरेक अँध्यारो रातपछि सुनौलो बिहान अवश्य आउँछ। मात्र तिमीले आजको जीवन खुसीका साथ बाँचेर श्रीमद् भगवद् गीता पढ्ने सुझाव दिए। गीताको ज्ञानले मेरो साथीको सोच बदलियो। उनले मृत्युको विचार त्यागेर नयाँ जीवनको सुरुवात गरे। उनले कडा मेहनत, धैर्य र सही दृष्टिकोण अपनाएर फेरि व्यवसाय सुरु गरे। आज उनी पहिलाभन्दा अझ सफल व्यवसायी छन् र परिवारको साथ पनि पुनः प्राप्त गरेका छन्। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, जो व्यक्तिले श्रद्धाका साथ यस गीता ग्रन्थको अध्ययन गर्छ, सुन्छ, ध्यान गर्छ र दोषरहित हुन्छ, उनी सबै दुःखबाट मुक्त भई मेरो परम धामलाई प्राप्त गर्छन्। त्यसैले गीतामा भनिएको छ, जुन घरमा श्रीमद् भगवद् गीताको पाठ र श्रवण नित्य हुन्छ, त्यस घरमा कहिले सङ्कट वा दुःख पर्दैन। भगवान श्रीकृष्णको कृपा सधैँ त्यस घर र जीवनमा रहन्छ। त्यहाँ सुख सम्पत्ति, धन समृद्धि सबै कुरा सधैँ विद्यमान रहन्छ र जीवन आनन्दले भरिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँले शिक्षाभन्दा पहिला संस्कार, व्यापारभन्दा पहिला व्यवहार र भगवानभन्दा पहिला आमा बुवालाई चिन्नुहुन्छ भने तपाईँको जीवनमा कहिले कठिनाइ आउँदैन। जब जीवनले तपाईँलाई फेरि मौका दिन्छ, तब तपाईँले पुराना गल्तीहरूलाई दोहोऱ्याउने गल्ती कहिले नगर्नुहोस्। तपाईँले कहिले पनि समय र भाग्यमाथि घमण्ड नगर्नुहोस्, किनभने बिहान उसको पनि हुन्छ जसको दिन खराब थियो। जीवनमा पैसा होइन, व्यवहार कमाउनुहोस्, किनभने शमशानमा 4 करोडले होइन, 4 जनाले मात्र साथ दिन्छन्। जीवनमा कहिले कसैलाई कम नसम्झनुहोस्। तपाईँलाई केवल एउटा व्यक्तिले मात्र अघि लैजान सक्छ र त्यो तपाईँ आफै हो। त्यसैले आफ्नो सही समय नआउने समयसम्म शान्त रहनुहोस्। जीवनमा चुनौती सबैको भागमा आउँदैन, किनभने भाग्यले भाग्यमानलाई मात्र परीक्षा दिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, सपना त्यो होइन जुन तपाईँ सुत्दा देख्नुहुन्छ, सपना त त्यो हो जसका लागि तपाईँले सुत्ने समय नै त्यागिदिनुहुन्छ। कहिलेकाहीँ प्रकृतिले जानी जानी हामीलाई कठिन परिस्थितिमा पार्छन्, ताकि हामीले ती मानिसहरूको अनुहार देख्न सकियोस् जसलाई हामीले आँखा बन्द गरेर विश्वास गरेका थियौँ। सम्बन्ध रगतको होइन, विश्वासको हुन्छ। विश्वास भएमा पराई पनि आफ्ना हुन्छन् र विश्वास नभएमा आफ्ना पनि पराई बन्छन्। प्रेम केवल आफ्नो काम र ईश्वरसँग गर्नुहोस्, किनभने यी दुवैले तपाईँलाई कहिले धोका दिँदैनन्। तपाईँले आवश्यकताभन्दा बढी समय र सम्मान दिनुभयो भने मानिसहरूले तपाईँलाई कमजोर ठान्नेछन्। तपाईँ ती मानिसहरू सामु सधैँ खुसी रहनुहोस् जसले तपाईँलाई जलाउन खोज्छन्। तपाईँको शरीर सुन्दर होस् वा नहोस्, तर शब्दहरू सुन्दर हुन आवश्यक छ, किनभने मानिसहरूले अनुहार भुल्न सक्छन् तर शब्द कहिले भुल्दैनन्। यदि तपाईँ जमिनमा खस्नुभयो भने उठ्न सक्नुहुन्छ, तर नजरबाट खस्नुभयो भने कहिले उठ्न सक्नुहुन्न। जो व्यक्तिले आफूमा शक्ति नहुँदा पनि मनमा हार मान्दैन, त्यो व्यक्तिलाई संसारको कुनै पनि शक्तिले हराउन सक्दैन।
तपाईले आफूलाई यस्तो व्यक्ति बनाउनुहोस् कि तपाईलाई भेट्ने प्रत्येक व्यक्ति तपाई जस्तै बन्न चाहोस्। तपाईले आफूलाई यस्तो व्यक्ति बनाउनुहोस् कि तपाईलाई भेट्ने प्रत्येक व्यक्ति तपाई जस्तै बन्न चाहोस्। तपाईको जीवन तब राम्रो हुन्छ जब तपाई खुसी हुनुहुन्छ, तर तपाईको जीवन तब उत्कृष्ट बन्छ जब तपाईको कारणले अरू खुसी हुन्छन्। जबसम्म तपाई धनी र सफल बन्नुहुन्न तबसम्म कसैलाई ज्ञान दिने नगर्नुहोस्। भारी बोझ लिएर हिँड्ने मानिसहरू प्राय डुब्छन्, चाहे त्यो सम्मानको लागि होस् वा अभिमानको लागि। श्रीकृष्ण भन्नुहुन्छ, जसको नियत राम्रो हुन्छ उसको भाग्य कहिले नराम्रो हुँदैन। गरिब हुनु नराम्रो होइन, तर गरिब देखिनु नराम्रो हो। ज्ञानी व्यक्ति न त मृतकका लागि शोक गर्छन् न त जीवितसँग अत्यधिक आसक्त हुन्छ, किनकि उनीहरूलाई थाहा छ कि मरेको पुनः जन्म लिन्छ र जन्मिएको एक दिन अवश्य मर्छ। जब तपाईको हातमा केही हुँदैन तब सबै कुरा भगवानको हातमा छोडिदिनुहोस्। तपाईले सधैँ समय र परिस्थितिको सदुपयोग गर्नुहोस्। प्रत्येक सम्बन्धको मर्यादा हुन्छ र यदि त्यो मर्यादा पार भयो भने सम्बन्धको मूल्य समाप्त हुन्छ। पश्चातापले विगत परिवर्तन गर्न सक्दैन र चिन्ताले भविष्य नियन्त्रण गर्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनु नै जीवनको साँचो खुसी हो। स्वार्थ त्याग्दा शरीरलाई फाइदा, विवाद छोड्दा सम्बन्धलाई फाइदा र व्यर्थ चिन्ता छोड्दा जीवनलाई फाइदा हुन्छ। हरेक सम्बन्धलाई समय दिनुहोस्, किनभने भोलि समय हुन सक्छ तर सम्बन्ध नहुन पनि सक्छ। संसारमा सुख र दुःख परिवर्तनशील छन्। मानिसले आफूमा विश्वास राखेर शान्ति आफैभित्र खोज्नुपर्छ। जीवन छोटो छ, राम्रो व्यवहार गर्नेलाई धन्यवाद दिनुहोस् र नराम्रो व्यवहार गर्नेलाई माफ गरेर अघि बढ्नुहोस्। संसारमा सबैभन्दा बलियो मानिस त्यो हो जसले धोका पाएर पनि अर्को सहयोग गर्न छोड्दैन। तपाईले धन कमाउने प्रयत्न गर्नुहोस्, तर धन मात्र पर्याप्त होइन। सच्चा सम्मान, खुसी, स्वास्थ्य, माया र सम्बन्ध निर्माणमा पनि ध्यान दिनुहोस्। अरूबाट आश्रय लिनाले व्यक्तिको अस्तित्व घटाउँछ। जसरी सूर्य उदाउँदा चन्द्रमाले आफ्नो चमक घटाउँछ, महान व्यक्ति आत्मनिर्भर हुन्छन्। तपाई परिवर्तनबाट डर नमान्नुहोस्। यदि तपाई केही राम्रो गर्न सक्नुहुन्छ भने तपाई अझ राम्रो हासिल गर्न पनि सक्नुहुन्छ। जो व्यक्तिले तपाईलाई माया गर्छ उसले तपाईबाट केही माग्दैन, यही नै अटुट सत्य हो। जसले तपाईको आलोचना गर्छ उसलाई आलोचना गर्न दिनुहोस्। संसार केवल आफ्नो स्वार्थ अनुसार चल्छ। धैर्यशील र शान्त रहनुहोस्। यसले तपाईको बुद्धिको प्रयोगलाई गहिरो बनाउँछ। तपाईले आफूभित्रका साना साना कमजोरीहरूलाई सुधार गर्नुहोस्, किनभने एउटा सानो प्वालले पनि ठुलो समुद्री जहाज डुबाउन सक्छ। जीवनमा हामी कति सही र कति गलत छौँ भन्ने कुरा केवल परमात्मा र आफ्नो अन्तरात्मालाई थाहा छ। संसारमा आमा बुबा मात्र त्यस्ता मानिस हुन् जसले मेरो सन्तान मभन्दा पनि बढी सफल होस् भन्ने चाहन्छन्। कसैले प्रशंसा गर्दा पग्लिनुहुन्न, क्रोधले जल्नुहुन्न, आलोचनाले उम्लनुहुन्न र शब्दहरूबाट चिप्लिनुहुन्न। जसरी बिरुवा समयमा पानी दिनु आवश्यक छ, त्यसरी नै सम्बन्धलाई पनि समयमा समय दिनु आवश्यक छ। कहिलेकाहीँ झुक्नु राम्रो हो, यो नम्रताको चिन्ह हो, तर आत्मसम्मान गुमाएर झुक्नु भनेको आफ्नो पहिचान गुमाउनु हो। गल्ती जीवनको पाना हो, तर सम्बन्ध पुरै किताब हो। गल्तीको पाना फाल्न सकिन्छ, तर पुरै किताब नफाल्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, साँचो ज्ञान आत्मचिन्तनबाट सुरु हुन्छ। मानिसले हजारौँ कुरा जान्ला, तर यदि उसले आफूलाई नै चिनेको छैन भने ऊ वास्तवमै अज्ञानी छ। भिडले जे गर्छ त्यो कहिले नगर्नुहोस्। आफ्नो धर्म र कर्तव्य चिनेर आफूलाई जे सही लाग्छ त्यही गर्नुहोस्। जो व्यक्तिले अधर्म गर्छ, गलत गर्छ, उसलाई रोक्नुपर्छ, किनभने गलत सहनु पनि पापमा सहभागी हुनु हो। जो व्यक्तिले आफ्नो रक्षा आफै गर्न सक्दैन उसको रक्षा भगवानले पनि गर्न सक्नुहुन्न। त्यसैले ईश्वरलाई सम्झँदै जीवनको युद्ध आफै लड्न सिक्नुहोस्। कहिले पनि जानी जानी कसैको मन नदुखाउनुहोस्, किनभने मन दुखाएको पीडा एक दिन आफैले भोग्नुपर्छ। श्रीकृष्ण भन्नुहुन्छ, जसले तपाईँलाई साथ दिन्छ उसलाई साथ दिनुहोस्, जसले तपाईँलाई धोका दिन्छ उसलाई आफ्नो जीवनबाट टाढा राख्नुहोस्। जहाँ तपाईँको सम्मान हुँदैन त्यहाँ कहिले नजानुहोस्, किनकि जहाँ सम्मान हुँदैन त्यहाँ तपाईँ कमजोर बन्नुहुन्छ। श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको थियो, जो मेरो जन्म र लीलाको रहस्य बुझ्छ उसले पुनर्जन्म पाउँदैन र मेरो परमधाम प्राप्त गर्छ। म र मेरोको मोह त्याग्ने र इच्छाबाट मुक्त हुने व्यक्तिले अपार शान्ति अनुभव गर्छ। ईश्वरप्रतिको विश्वास बिना न त साँचो सुख मिल्छ न त सफलता नै मिल्छ। भगवानले हामीलाई दिएको नै पर्याप्त हुन्छ। यही सत्यले सन्तोष, संयम, सदाचार, प्रेम र सेवाको बाटो देखाउँछ। यस्ता गुण सत्यसङ्गत र सद्गतिबाट प्राप्त हुन्छन्। प्रार्थनाले केवल परिस्थिति मात्र बदल्दैन, चरित्रलाई पनि निखार्छ। श्रीकृष्ण भन्नुहुन्छ, जो सुख र दुःखलाई समान भावले हेर्छ, इन्द्रियहरूको आकर्षणमा विचलित हुँदैन, ऊ मोक्षको अधिकार बन्छ।
धैर्य नै जीवनको सबैभन्दा ठुलो शक्ति हो। जबसम्म तपाईँ आफै हार मान्नुहुन्न, तबसम्म संसारको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैन। याद राख्नुहोस्, समय सधैँ बदलिन्छ। तपाईँले सधैँ आफ्नो कर्म गर्नुहोस्, यही नै तपाईँको धर्म हो। जसले अरूको पीडा बुझ्छ, करुणा र सेवाभाव राख्छ, उसले जीवन सार्थक बनाउँछ र जन्म मरणको चक्रबाट मुक्त हुन्छ। धैर्य सबैभन्दा ठुलो शक्ति हो। मौन रहनु सबैभन्दा ठुलो उत्तर हो। माफ गर्नु सबैभन्दा ठुलो सजाय हो। स्वाभिमान आवश्यक छ, नत्र अधिकार भएको ठाउँमा पनि मानिसले दबाउने प्रयास गर्छन्। जसले आफूलाई जितेको छ, उसलाई संसारले कहिले हराउन सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, प्रेम सबैलाई गर्नुहोस्, तर पूर्ण रूपमा विश्वास केवल परमात्मामाथि राख्नुहोस्। मानिसको सबैभन्दा ठुलो पुँजी उसका राम्रा विचार हुन्, किनभने धन र बलले जसलाई पनि गलत मार्गमा लैजान सक्छ, तर राम्रो विचारले सधैँ राम्रो कार्यको लागि प्रेरित गर्छ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान सोचेर मात्र गर्नुहोस्, किनभने अपमान त्यस्तो उधारो हो जुन प्राय प्राप्त हुँदा ब्याजसहित हुन्छ। जसले आफ्नो आत्माको आवाज सुन्छ, उसले मलाई देख्न र महसुस गर्न सक्छ। जो मलाई सबैमा देख्छ, त्यो मेरो साँचो भक्त हो। तपाईँले आफूलाई कुनै पनि हालतमा बिग्रन नदिनुहोस्, किनभने मानिसले भत्किएको भवनको इँटा पनि उठाएर लैजान्छन्। समयभन्दा पहिला प्राप्त भएको चिजले आफ्नो मूल्य गुमाउँछ र समयभन्दा पछि प्राप्त भएको चिजले आफ्नो महत्त्व गुमाउँछ। महानता त्यो गुण हो जुन पदले होइन, संस्कारले प्राप्त हुन्छ। तपाईँ जीवनमा कतिपटक अपमानित हुनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा त यो हो कि तपाईँ त्यस अपमानको जवाब कसरी दिनुहुन्छ र आफ्नो ज्ञानलाई कसरी प्रयोग गरेर अघि बढ्नुहुन्छ। जीवनमा सबै कुरा किताबबाट मात्र सिकिँदैन, कहिलेकाहीँ खराब मानिसबाट पनि धेरै कुरा सिक्न सकिन्छ। गल्ती उसैले गर्छ जसले मेहनत गर्छ। निष्क्रिय मानिसको जीवन अरूको कमजोरी खोज्दै बित्छ। तपाईँले अत्यधिक चिन्ता नगर्नुहोस्, जति आवश्यक छ त्यति मात्र सोच्नुहोस्। तपाईँले आफ्नो जीवन आफैले जिउनुपर्छ, अन्त्येष्टि मात्र अरूको काँधमा उठ्छ। तपाईँको मुस्कान भगवानको हस्ताक्षर हो। आँसु र रिसले यसलाई मेटिन नदिनुहोस्। हामी कोही पनि जन्मजात शत्रु वा मित्र हुँदैनौँ। हाम्रो व्यवहार र बोलीले मानिसलाई मित्र वा शत्रु बनाउँछ। जो सधैँ दुःखमा रोइरहन्छ, उसको ढोकामा उभिएको खुसी पनि फर्केर जान्छ। आशा राख्ने मानिसले जीवनको हरेक परीक्षा पार गर्छ। श्रीकृष्ण भन्नुहुन्छ, तपाईँ यी पाँच ठाउँमा मौन रहनुहोस्। नम्बर 1, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। नम्बर 2, जहाँ बोलेपछि पछुताउनु पर्छ। नम्बर 3, जहाँ तपाईँको बोलीले कसैको मन दुख्छ। नम्बर 4, जब तपाईँ रिसमा हुनुहुन्छ। र नम्बर 5, जहाँ तपाईँको कुरा बुझ्ने कोही छैन। आवश्यकता कहिले पुरा हुँदैन। जीवनका सबै सङ्घर्ष चाहनाबाट जन्मिन्छन्। यदि कसैले तपाईँलाई बोझ मान्छ भने उसलाई छोडिदिनुहोस्, किनभने बोझ बन्नुभन्दा सम्झना बन्नु राम्रो हुन्छ। जीवनमा कसैको वर्तमान हेरेर उसको भविष्यको मजाक नबनाउनुहोस्, किनभने समयसँग त्यो शक्ति छ कि उसले कोइलालाई पनि हिरा बनाइदिन्छ। जीवनमा सधैँ अवसरको फाइदा लिनुहोस्, तर कहिले कसैको बाध्यताको फाइदा नलिनुहोस्। हरेक ठुलो उपलब्धिले समय माग्दछ, त्यसैले धैर्यता कहिले नछोड्नुहोस्। कुनै पनि काम सुरु नगरी कहिले समाप्त हुँदैन। कामको सबैभन्दा कठिन भाग भनेको नै सुरु हो। यदि कसैले केही गर्ने चाहना राख्छ भने यो संसारमा असम्भव भन्ने केही पनि छैन। जब संसारले तपाईँको साथ छोड्छ, तब भगवानले तपाईँको हात समाउनुहुन्छ। समस्या भाडामा बस्ने पाहुना हुन्, तिनीहरू जीवनको हिस्सा मात्र हुन्। जसले समस्या माथि टेक्छ उसले जित्छ र जसले समस्यालाई टाउकोमा बोक्छ ऊ हार्छ। एक्लोपनमा पनि छुट्टै आनन्द छ, त्यहाँ कसैले छोड्ला भन्ने डर हुँदैन। तपाईँको भाग्य मेहनतले मात्र बदलिन्छ, सोचेर होइन। जीवनमा सही मार्ग अलि कठिन हुन्छ, तर त्यहाँ तपाईँलाई कसैले पनि ढाल्न सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, मानिसको विनाशका पाँच कारणहरू हुन्छन्: निन्द्रा, क्रोध, डर, थकान र काम टार्ने बानी। सफलता खुसीको कारण होइन, खुसी नै सफलताको कारण हो। सत्यबाट कमाएको धनले सधैँ सुख दिन्छ र धोकाबाट कमाएको धनले सधैँ पीडा मात्र दिन्छ। यदि मेहनतले सपना पुरा भएन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पात बदल्छ, जरा होइन। जिन्दगीमा आफन्तको साथ एकदमै आवश्यक छ, किनभने सुख भए बढ्छ, दुःख भए बाँडिन्छ। छिटो प्राप्त हुने चिज धेरै दिनसम्म चल्दैन र जे चिज धेरै दिनसम्म चल्छ त्यो चिज छिटो प्राप्त हुँदैन। कसैलाई कष्टमा देख्दा यदि तपाईँलाई पनि कष्ट हुन्छ भने बुझ्नुहोस्, तपाईँको आत्मामा परमात्मा विराजमान हुनुहुन्छ।
कुनै स्वार्थ बिना कसैले तपाईँको इज्जत गर्दैन, तर तपाईँले आफूलाई यति सक्षम बनाउनुहोस् कि मानिसले कुनै स्वार्थ बिना पनि तपाईँको इज्जत गरून्। क्रोधमा बोलेको शब्द यति विषयुक्त हुन्छ कि तपाईँको हजारौँ राम्रा कुरालाई एक मिनटमै नष्ट गर्न सक्छ। न त धेरै बोल्नु राम्रो हुन्, न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकता भन्दा बढी चुप रहनु नै राम्रो हो। मानिसलाई आफ्नो भाग्यभन्दा ठुलो कर्म हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उसले सधैँ आफ्नो भाग्यलाई नै दोष दिन्छ। हामीले आफ्नो जिन्दगीदेखि जित्न सिक्नुपर्छ, किनभने एक दिन हामी मृत्युदेखि हार्छौँ। सही समय त आफूले बनाउनुपर्छ। तपाईँको कठिन समयले तपाईँलाई बलियो बनाउँछ। जो मानिसले मसँग समय छैन भन्छन्, ती मानिससँग समय त भरपुर हुन्छ, तर उनीहरूले तपाईँलाई समय दिन चाहँदैनन्। जसरी मानिसले चियामा किरा पर्दा चिया फाल्छन्, तर घिउमा किरा पर्दा किरा फाल्छन्। त्यसैले जीवनमा केही बन्नु छ भने मूल्यवान बन्नुहोस्। जे खुसी प्राप्त भए पनि त्यसको आनन्द लिने गर्नुहोस्, किनभने जिन्दगीले समयको प्रतीक्षा गर्दैन। जीवनमा अघि बढ्नको लागि पहिले आफूलाई अघि उठाउनुहोस्। संसारको नजरमा त तपाईँ आफै उठ्नुहुनेछ। संसारको नजरमा त तपाईँ आफै उठ्नुहुनेछ। प्राय राम्रा राम्रा सम्बन्धहरू टुट्छन्, किनभने हामीले दैनिक नराम्रा कुराहरू याद गरेर राम्रा कुरा बिर्सन्छौँ। तपाईँ सुत्नुभन्दा पहिला सबैलाई माफ गर्ने गर्नुहोस् र तपाईँ उठ्नुभन्दा पहिला मैले तपाईँको सबै गल्तीहरूलाई माफ गरिदिनेछु। बोली सुन्दर हुन आवश्यक छ, किनभने अनुहार जतिसुकै सुन्दर भए पनि यदि बोली नराम्रो छ भने मानिसहरू एक न एक दिन तपाईँबाट टाढा हुनेछन्। मिठो झुट भन्दा तितो सत्य बोल्नुहोस्। यसो गर्दा तपाईँको साँचो शत्रु अवश्य मिल्छन्, तर झुटा मित्र कहिले पनि मिल्दैनन्। मानिस आफ्नो विश्वासबाट बनेको हुन्छ। उसले जे विश्वास गर्छ ऊ त्यही बन्छ। जब तपाईँभित्र ज्ञानको दीप बल्छ, तब डर स्वयं आफै भाग्छ। मृत्यु अन्त्य होइन, परिवर्तन हो। जसरी नदी समुद्रमा मिसिँदा पनि आफ्नो अस्तित्व गुमाउँदैन, त्यसरी नै आत्माले पनि केवल रूप बदल्दछ। जब त्यो ज्ञान हृदयमा बस्छ, त्यसरी नै आत्माले पनि केवल रूप बदल्दछ। जब यो ज्ञान हृदयमा बस्छ, तब मानिस मृत्युबाट डराउँदैन, बरु जीवनलाई अझ गहिराइका साथ बाँच्न थाल्छ। संसार ऐना जस्तै हो, जे तपाईँसँग छ त्यही नै फर्केर आउँछ। श्रीमद् भगवद् गीताले हामीलाई यही बोध गराउँछ कि जीवनमा आउने हरेक कठिनाइ पतनका लागि होइन, आत्मिक उन्नतिका लागि हुन्छ। जब हामी आफ्नो भाग्यलाई दोष दिन छोडेर आफ्नो कर्ममा स्थिर हुन्छौँ, डर, मोह र अहङ्कार भन्दा माथि उठेर आत्मविश्वासका साथ अघि बढ्छौँ, तब जीवन आफै हाम्रो पक्षमा उभिन थाल्छ। साथीहरू, म आशा गर्छु कि आजको यो प्रस्तुतिबाट तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।